सबैको जिन्दगीमा एउटा न एउटा रूप लिएर एकचोटि प्रगति गर्ने मौका आउँछ, तर हामीले त्यो मौकालाई चिन्नुपर्ने हुन्छ। म यसबारेमा एउटा कथा भन्छु। एकपटक एकजना केटाले पेट्रोल पम्पमा काम गर्थ्यो। एक दिन त्यो पेट्रोल पम्पमा एउटा चिल्लो कालो गाडी तेल राख्न आइपुग्यो। त्यो केटाले निरन्तर कारतिर हेरिरह्यो। त्यसपछि कारको मालिकले भने, बाबु के हेरिरहेको, मलाई गाडीमा तेल राखिदिउ, मलाई धेरै टाढा जानु छ। त्यसपछि त्यो केटाले भन्यो, यो त मेरो सपनाको कार हो, म पनि ठुलो भएर धेरै पैसा कमाएर यस्तै कारमा चढ्ने सपना राखेको छु। त्यसपछि त्यो कारको मालिकले त्यो केटालाई एउटा कार्ड दिएर भने, यो मेरो कार्ड हो, यसमा मेरो फोन नम्बर र मेरो ठेगाना छ। तिमी पनि यदि धेरै पैसा कमाएर धनी बनेर यस्तै कारमा चढ्ने सपना पुरा गर्न चाहन्छौ भने भोलि मलाई भेट्नु। त्यसपछि त्यो केटाले गाडीमा तेल राखिदियो र त्यो कारवालाले कार लिएर गयो र केटाले त्यो कार्ड एकछिन घुरिएर हेऱ्यो। कार्ड हेऱ्यो, उसको मनमा अनेक शङ्का आयो, कतै यो मान्छेले मलाई एक्लै भेट्न बोलाएर म माथि केही नराम्रो व्यवहार त गर्ने होइन, यस्तो व्यवहारहरू धेरै भइरहेका छन्, यस्ता समाचारहरू धेरै आइरहन्छन्। उसको मनमा अनेकौँ शङ्काहरू उब्जिए। त्यसपछि म जाँदिनँ भेट्न भनेर त्यो केटाले कार्ड डस्टबिनमा फालिदियो। त्यसको करिब 2 वर्षपछि फेरि त्यस्तै एउटा चिल्लो कालो कार त्यही केटा सामु तेल हाल्न आइपुग्यो। त्यसपछि उसले घुरिएर कारतिर हेरिरहेको थियो। त्यसपछि त्यो कारवालाले भन्यो, के हेरिरहेको? त्यसपछि केटाले भन्यो, यो मेरो सपनाको कार हो, मैले धेरै पैसा कमाएर यस्तै कारमा चढ्ने सपना बोकेको थिएँ, तर सफल भएन। त्यसपछि कारवालाले भन्यो, तिमीलाई 2 वर्ष पहिले यहाँ आएर यस्तै कालो कारमा चढेको मालिकले एउटा भिजिटिङ कार्ड दिएको थियो। त्यसपछि त्यो केटाले भन्यो, अँ हो, यो तपाईँलाई कसरी थाहा भयो? त्यसपछि त्यो कारवालाले भन्यो, तिमीले त्यो कार्ड डस्टबिनमा फालेको थियौ होइन? त्यसपछि त्यो केटाले भन्यो, हजुर हो, तर तपाईँले यो सब कुरा कसरी थाहा पाउनुभयो? त्यसपछि त्यो कारवालाले भन्यो, हो, मैले यो सब थाहा पाउँछु, किनकि म त्यति बेला यही पेट्रोल पम्पमा झाडु लाउने काम गर्थेँ अथवा एउटा स्विपरको काम गर्थेँ। तिमीले त्यो कार्ड डस्टबिनमा फालिदियो र मैले डस्टबिनबाट त्यो कार्ड टिपेर हेरेँ र त्यो ठेगानामा सम्पर्क गरेँ। म उहाँसँग भेट्न गएँ र उहाँले मलाई बिजनेसका विभिन्न आइडिया दिनुभयो र म आज यो स्थानमा छु। सायद त्यति बेला पनि तिमीले त्यो मौकामाथि अनेक शङ्का उपशङ्का नगरेको भए तिमी यो स्थानमा हुन्थ्यौ र म आज पनि यही पेट्रोल पम्पमा एउटा स्विपरको काम गरिरहेको हुन्थेँ। साथीहरू, हाम्रो जिन्दगीमा मौकाहरू अनेक रूप लिएर आउँछन्, तर हामीले मौकालाई चिन्न सक्नुपर्छ। मौकाको बेलामा अनावश्यक शङ्का उपशङ्का गर्नु पनि हुँदैन। यही नै हो। यस्तै कथाहरू हाम्रो युट्युब च्यानलमा पनि छन्, जसको लिङ्क मैले प्रोफाइलमा राखेको छु, गएर खोजेर हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।